ल प्यारा साथीहरू, तपाईँहरूलाई दसैँको हार्दिक शुभकामना छ। र यतिखेर हामी चाहिँ हाम्रो महान चाड दसैँको उपलक्ष्यमा चाहिँ भक्तपुर दरबार स्क्वायर घुम्नको लागि जाँदैछौँ। यतिखेर केटाहरूको साथमा कस्तो छ?
ठिक छ, अब उता जान्छु अनि त अनि मजा आउँछ।
ल ओके, किप वाचिङ साथीहरू।
हेलो,
ल प्यारा साथीहरू, फाइनली हामी चाहिँ यहाँ भक्तपुर दरबार स्क्वायर जानको लागि चाहिँ तिनकुनेबाट बसमा चढेर लगभग 20-25 मिनटको यात्रा गरेर यो ठाउँमा आइपुगिसकेका छौँ। कुन ठाउँ छ अरे यो?
ए सूर्य विनायक मार्ग।
सूर्य विनायक मार्ग भन्ने ठाउँमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ पैदल
अब हिँडेर जान्छु हामीहरू त्यहाँ।
जान्छौँ हामी। अब यहाँ लोकेसन हेर्दै जानुपर्ने छ साथीहरू।
उता गएर अनि तपाईँहरूलाई हेराउनु पर्छ अब हामीहरूलाई।
उताको दृश्य देखाउनेछौँ तपाईँहरूलाई। यहाँको दृश्य चाहिँ यस्तो छ है साथीहरू। ल एकदम मौसम पनि यस्तो छ, क्या रमाइलो छ एकदमै।
बाटो हेर
ल यो हाम्रो नयाँ भाइ, नाम ठेगाना सबै भन्नु होला।
आयुष, के छ साथीहरू?
एकजना
ल साथीहरू, ल यही त होला नि होइन बाटो, यही बाटो छ होइन, यही बाटो छ साथीहरू। यहाँ ढक भइसकेका छ हामीहरू चाहिँ।
साथीले हामीलाई फरेनर सम्झेछ।
अनि where are you from भन्छ, सो हामीले पनि अब
नेपाल।
Where are you from?
भन्दैमा यस्तो यस्तो
हामी हेरेर विदेशी लाग्दैछौँ।
त्यही त,
त्यही त,
कस्तो कुरा गर्छ यहाँको
त्यस्तो छ। म्यानेजमेन्ट टिम नै खतम रहेछ। ल
हामी कुन एङ्गलले लागिरहेको छु कि
जस्तो लाग्यो, टिकट मागिरहेको बेला।
ओके। ल साथीहरू, हामी भक्तपुर दरबार स्क्वायरको यो मार्ग प्रयोग गरेर जाँदैछौँ। यहाँ एकदम ट्रेडिसनल किसिमका घरहरू रहेछन् होइन। एकदम यो आर्किटेक्चरल रूपमा चाहिँ एकदमै शानदार किसिमका घरहरू छन्।
काठले बनेको
प्रायः जसो काठका कलाकृतिहरू देखिने। यो चाहिँ एकदमै ऐतिहासिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण घरहरू, बिल्डिङहरू, संरचनाहरू, सम्पदाहरू होइन यहाँ रहेछन् साथीहरू। हेर्नु होला तपाईँहरूले। ल ल ठिकै छ, अहिले मै समात्छु। ल साथीहरू, अब हामी चाहिँ भक्तपुर दरबार स्क्वायरभित्र इन्ट्री गरिसकेका छौँ। इन्ट्री चाहिँ यस्तो छ, शानदार किसिमको यहाँ भयो मन्दिरहरू।
राम्ररी खिचेर
ल साथीहरू, अब हामी चाहिँ फाइनली भक्तपुर दरबार स्क्वायरमा इन्ट्री गरिसकेका छौँ। यहाँको ऐतिहासिक तथा सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक धरोहरहरू होइन, ट्रेडिसनल मठ मन्दिरहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले।
भर्खर रमाइलोको क्रम स्टार्ट हुँदैछ, सुरुवात हुँदैछ रमाइलोको।
यो त अब उसमा बनाउनु पर्छ यार।
एकपल्ट यसो राउन्ड राउन्ड घुमाइदिनु न क्यामेराको राउन्ड राम्रो।
ल यहाँ होनहार युवाहरू, होनहार युवाहरू, देशका जल्दा बल्दा साथीहरू। हेलो हेलो साथीहरू, ल भक्तपुर भक्तपुर यतिखेर रमाइलो रमाइलो एकदम जाँदैछ हामीहरू।
भक्तपुर दरबार स्क्वायर
हेर्नु होला तपाईँहरूले। खै ऊ खै अमर
त्यहाँ पछाडि फोटो तान्ने मान्छे,
भोलि त आउनु भइरहेको होइन, आज आउने भन्नु। भिडियो एकदम
आज पुरै चिलप्रामा घुम्ने हामीहरू मात्र आज
एकदम
आज टिकाको स्पेसलमा हामीहरू
घुम्ने मात्र छ आज।
हो।
पछाडि भाइहरूलाई,
सबैजना
सो
भोलि पार्टी साथी
भाइहरू भिडियो
हजुर,
आज
आउनुहुन्छ अरे।
ए भिडियो, ए हेलो हेलो, के छ भाइ, के छ खबर?
के भनिदेऊ ठिक छ भन्न।
ठिक छ। नाम के हो? एन्जेल। घर कहाँ हो? घर कहाँ हो?
भक्तपुर
भक्तपुर। कतिमा पढ्छौ? युकेजीमा। ल राम्रोसँग पढ है।
दसैँ कस्तो हुँदैछ?
ल
Happy Dashain, happy Dashain.
Happy Dashain.
Happy Dashain.
ल ल, इन्जोय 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 इन्जोय।
यो बोल्ने भाइ त पछाडि रहेछ, यहाँ बोल्ने भाइ पछाडि रहेछ।
ए बोल्ने भाइ पछाडि अनि नबोल्ने भाइ मात्र अगाडि आएछ। ल ल ए ल ल बोल्ने भाइ आऊ आऊ।
यहाँ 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 बोलो बोलो, यहाँ चाहिँ भाइ चाहिँ यहाँ रहेछ।
के छ नाम? नाम के हो?
उक्कस।
ए
घर कहाँ हो? घर
यो सानो
सानो सानो
भक्तपुर।
यो भाइले यो बोल्छ।
कतिमा पढ्छौ? ए अर्को भाइ बनाएछ यार।
ए दाइ त्यो बोल्छ त्यो।
ल हेलो हेलो, नाम के हो?
बोल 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 बोल।
कतिमा पढ्छौ? ए यो त सानै छ, पढ्दैन। के छ, के खाएर आयो अहिले?
आज राम्रो।
बाबाको नाम के हो? बाबाको नाम?
रुपेश बाबा।
मम्मीको नाम?
अन्जु मम्मी।
ए ल ल, राम्रोसँग पढ है। ल ल ल साथीहरू, यतिखेर हामी भक्तपुर दरबार स्क्वायरमा छौँ। तपाईँहरूले हेर्नु होला, टक्कसँगले चाहिँ नि भ्लग भइरहेछ यहाँ, कल्चरल पर्फर्मेन्स भइरहेछ साथीहरू, हेर्नु होला तपाईँहरूले एकदमसँगले टक्कसँगले पुरै।
सब्सक्राइब।
ल ल साथीहरू, भक्तपुर दरबार स्क्वायरमा आइसकेको छ यतिखेर हामीहरू चाहिँ। त्यो एकदम रमाइलो भइरहेछ, हेर्नु होला,
आजको भ्यू खतरनाक सुपर डुपर छ आज पुरै।
रमाइलो भइरहेछ साथीहरू।
उता हेर न, नचाउनु न उता पुरै राउन्ड गराउनु न।
ल ल यस्तो छ यहाँको दृश्य चाहिँ, हो पुरै खतरा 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 भ्लग। ल यो पछाडिको मन्दिर तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै रमाइलो खालको छ होइन। र हामी भक्तपुर दरबार स्क्वायरमा आइसकेका छौँ।
भ्यू हेर्नु, भ्यू हेर्नु।
ल यहाँको तपाईँले दृश्य हेर्न सक्नुहुन्छ साथीहरू, चारैतिरको चाहिँ एकदम रमाइलो र एकदम घमाइलो छ। घमाइलो त छैन, बादल बादल लागिराखेको छ,
रमाइलो छ तर
तर रमाइलो चाहिँ रमाइलो छ है, एकदम यस्तो छ यो।
रमाइलो भन्दा पनि बढी त धमाइलो छ।
रमाइलो रमाइलो जुन हुन्छ नि, रमाइलो छ, बब्बाल छ, सुपर।
हो यस्तो छ चारैतिरको चाहिँ।
ग्रुपहरू मिलको एकदम रमाइलो।
अब यस्तो छ मन्दिरको कला संस्कृति चाहिँ। ल साथीहरू, ल ल ल साथीहरू, हेलो हेलो, कहाँ हालेर केटाहरू यार, आवाज आउँदैन त, भोटिङ सोटिङ आउँदैन त नि, भोटिङ।
हेलो, आएको छैन आवाज?
ल यो ल।
बाइक
म लुकाएको हो अनि भन्छु केही केही भन्नु।
सो प्यारा साथीहरू, यतिखेर हामी भक्तपुर दरबार स्क्वायरमा आएका छौँ। यो भक्तपुर दरबार स्क्वायरको चारैतिर हामी घुमिसकेका छौँ। थुप्रै यहाँ
मान्छेहरू
मान्छेहरूको भिडभाड छ एकदमै। यो चाहिँ राष्ट्रिय कला सङ्ग्रहालय पनि यहीँ रहेछ। पहिले भक्तपुर दरबार स्क्वायरको बारेमा 4-5 क्लासमा हो कि 6-7 क्लासमा कतिमा पढेको थिएँ। आज प्रत्यक्ष आएर हेर्न पाउँदाखेरि एकदमै रमाइलो र खुसी लागिराखेको छ। हेर्न सक्नुहुन्छ साथीहरू चारैतिर। अहिले हामी यो सङ्ग्रहालयभित्र पनि जाने नै छौँ।
पूर्वजहरू
सो परापूर्वकालमा चाहिँ निर्माण गरिएको भक्तपुर दरबार स्क्वायर क्षेत्र एकदमै निकै आकर्षक र मनमोहक छ।
पैसा लोको यार फोटो
के
एकदमै रमाइलो भइरहेको छ साथीहरू,
अनि कुन याद
दाइ
हेर्नु होला यस्ता कला संस्कृतिका मन्दिरहरू छन्।
अंश वर्मा लेख्दा
अब तपाईँलाई एउटा अनौठो दृश्य देखाउनेछु।
दाइ दाइ,
यो एकदम यति ठुलो घन्टी हेर्नु होला हजुर।
Who is this?
Vlogging
ल प्यारा साथीहरू, अब यतिखेर हामी भक्तपुर दरबार स्क्वायरमा छौँ, तपाईँहरूलाई थाहा नै छ। अघिदेखि हामी यहाँ घुमिरहेछौँ, एकदम रमाइलो भइरहेछ एकदम।
अहिले हामी खैरेनीलाई खोज्दैछौँ इन्टरभ्यूको लागि, खोइ भेटेको छैन खैरेनी।
खोजिरहेको छु,
केटा
खोजिरहेको छु
कोही भेटिरहेको छैन, के
होइन
होइन।
गर्ने अब?
अब जाँदैछु, एउटा अफ्रिकन आएको छ, उसलाई भेट्न जाँदैछु। अब फोटोहरू भ्लगहरू पनि बनाउँदै जाँदैछु।
हो त्यो पर ओके ओके साथीहरू।
उता छ त्यो पर छ, त्यो पर के। अब जाँदैछु त्यो साइडमा। नेपालको किताबीहरू पढे
हो नमस्कार प्यारा साथीहरू, यतिखेर हामी भक्तपुर दरबार स्क्वायरमा आएका छौँ र तपाईँहरूलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना छ। आज हामी चाहिँ लगभग दिउँसो 1 बजेतिर चाहिँ रुमबाट निस्केर चाहिँ अहिलेसम्म एकदम रमाइलो भइरहेछ, इन्जोय भइरहेछ कि कस्तो साथीहरू?
धेरै इन्जोय भयो।
राम्रो धेरै भयो। Happy to all.
सो सबैजनालाई ह्याप्पी दसैँ। ल यहाँ
तिहार होइन, ह्याप्पी दसैँ।
यता आन्टीलाई पनि बोल्न दिनुहोस्।
तपाईँहरू कहाँबाट आउनु भएको होला है?
हामी ए ए ए भक्तपुर हजुर हजुर नमस्ते हजुर हजुर aunty बोल्नु न बोल्नु दुई चार शब्द आन्टी भन्नु न, केही केही कुरा भन्नु यताको बारेमा, के त कस्तो त होइन?
हाम्रो त भक्तपुर हो, हाम्रो घर चाहिँ। दसैँको मेला रमाइलो गर्नु है। Bye bye. के भन्ने हो? ए हाम्रो संस्कृति नेवार भक्तपुरमा है।
हजुर हजुर हजुरलाई चाहिँ यो अब के अरे
तपाईँको घर कहाँ होला है? हाम्रो त भक्तपुर हो, त्यही भएर।
ए हाम्रो चाहिँ मेरो त घर चाहिँ पश्चिम हो, यो भाइहरूको चाहिँ उता सिरा सप्तरीतिर हो।
ए
हामी यहाँ काठमाडौँमा बसेर पढ्छौँ।
ए
आज चाहिँ यो यसो दसैँको उपलक्ष्यमा चाहिँ यसो घुमघामको लागि आएको, दुई चार कुरा गरिदिनु भयो।
ए
हजुरलाई पनि दसैँको धेरै धेरै शुभकामना छ।
ल ल, तपाईँहरूलाई पनि धन्यवाद छ है।
हजुर एकदम यो भक्तपुर एकदमै ऐतिहासिक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण छ, एकदमै राम्रो छ होइन। देश विदेशका मान्छेहरू आइरहेछन्, हामी पनि आइरहेछौँ, एकदमै रमाइलो लाग्छ, एकदमै खुसी लाग्छ, एकदम एकदम रमाइलो हुन्छ।
त्यो बिस्किटमा पनि रमाइलो हुन्छ यहाँ, बिस्किटमा पनि आउनु होला है।
हजुर हजुर कहिले हुन्छ त्यो चाहिँ?
बिस्किट चैतको 1 गते।
ए हस् हस् हामी आइहाल्छौँ आन्टी। ल हस् हस् हुन्छ, हस् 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 धन्यवाद आन्टी।
ल ल, यो दसैँको उपलक्ष्यमा शुभकामना छ है सबैजनालाई, धन्यवाद, नमस्ते।
ल ल हस् नमस्ते।
ल आउँछ त्यसमा।
ल ल आउँछ, शुभकामना छ।
ए ल नमस्कार, मेरो नाम चाहिँ सुशीला, मेरो घर चाहिँ भक्तपुरमा हो।
हजुर
अहिले दसैँ आएको छ, सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु र तिहार पनि आउन लागेको छ, तिहारको पनि ह्याप्पी तिहार।
ल हजुरहरूलाई पनि सबै सम्पूर्णलाई दसैँको हार्दिक हार्दिक शुभकामना छ।
Thank you so much. ल ल, हामी।
हस् ल ल ल ल ब्रो एकछिन ल। ओ एम खिच न फोटो भिडियो जे खिच्छ भने
मान्छे त्यो लाइनमा लागेको।
केही हुँदैन हामीहरू के।
पालो आयो। हजुर
कहाँबाट आउनुभएको? सिधा हजुर, सिधा सिधा
हो हामी नेपाली हो त के टेन्सन अनि भित्र ए ए
भित्र पोखरी छ, हिँड्नु न, हिँड्नु न।
जाउँ त जाउँ जाउँ। यसलाई सोध त टिकट हो कि? टिकट होइन होला, टिकट छैन त्यसो भए जाउँ।
टिकट छैन।
त्यसो भए लाइन लगाउनु एकछिन, के भयो त नि भित्र? ऊ यहाँ छ लाइन। ल साथीहरू, यो एकदमै ऐतिहासिक धार्मिक दृष्टिकोणले निकै महत्त्वपूर्ण पोखरी यहाँ रहेको रहेछ। यो पोखरीको नाम चाहिँ के हो? पोखरीको नाम थाहा छ साथीहरू? सम्पूर्ण एरिया घुमिसकेर घरतर्फ फर्किँदैछौँ। अब बाटोमा देखिने महत्त्वपूर्ण स्थानहरूमा चाहिँ हल्का भिजिटिङ गर्दै फर्किने हाम्रो कार्यक्रम रहेको छ। फर्किँदाखेरिको दृश्य चाहिँ यस्तो छ है साथीहरू। ल ओके, किप वाचिङ साथीहरू। यतिखेर हामी चाहिँ यो पोखरीमा आएका छौँ। यो तालमा यति धेरै ठुलो ताल छ यो चाहिँ। ओइ
भिडियोमा आउँछ, राम्रो छ।
ल ल ल साथीहरू, अब यो हामी चाहिँ यो पौडी के अरे कुन ताल छ अरे?
नैनीताल
नैनीताल होइन यार,
बिर्सिसक्यो दाइ।
के ताल भनेको थियो? के ताल भनेको थियो? गुहे ताल।
गुहे ताल।
यहाँ लेख्या होला त यार, कतै लेखेको छैन। ल प्यारा साथीहरू, यतिखेर हामी भक्तपुरको यो सुन्दर ठाउँमा आएका छौँ। ल हेर्नु होला तपाईँहरू, यो ठ्याक्कै तालको बिचमा यस्तो मन्दिर होइन। अब हामी यहाँ जाँदैछौँ घुम्नको लागि। एकदम रमाइलो भइरहेको छ साथीहरू। यस्तो दृश्य चाहिँ एकदमै लोभ लाग्दो होइन।
सिन्धु पोखरी छ,
अब यो पोखरी कुन छ, के छ, कस्तो छ हेर्दैछौँ हामीहरूले।
सिद्ध पोखरी छ, सिद्ध पोखरी, सिद्ध पोखरी हो।
सिद्ध पोखरी छ?
यहाँ उँचा
ए सिद्ध पोखरी रहेछ। सिद्ध पोखरी होइन यार, सिद्ध पोखरी होला।
चलौँ न
चोदि कति फोटो खिच्यो?
देखि फोटो ओते हेतै ओहिमे से मैक्सिमम 5 गो 6 गो खींचेतै, 10 गो, ओहिसँ बेसी नहि हेतै।
ल साथीहरू, यो त्यो ठाउँमा जाँदैछौँ हामीहरू चाहिँ। चारैतिर पोखरी र पोखरीको बिचमा यो सुन्दर मन्दिरको नजारा देखाइरहेको छ साथीहरू, हेर्नु होला तपाईँहरूले, एकदम राम्रो ठाउँ। अब हामी चाहिँ त्यो भक्तपुर एरिया घुमेर आइसकेर अहिले चाहिँ बानेश्वरको यो आकाशी पुलमा छौँ। हेर्नु होला तपाईँहरूले चाहिँ यस्तो छ यहाँको